ओहो गाड्यो हिलोमा।
ल अब 10 फिटको रहेछ। हामी पऱ्यो
10 फिट यो भत्काउनै पर्यो भने त अझै 2-3 2-4 फिट अगाडि आउनु ठाउँ छ नि।
है, यो टहरामा चाहिँ 10 फिटको रहेछ। ठिकै छ, सकेसम्म यो नबिगार्ने, सकेसम्म नबिगार्ने है, सकेसम्म नबिगार्ने।
नबिगार्ने सकेसम्म
यसलाई जोगाउन सक्यो भने चाहिँ हामीले त्यो गुम्बामा रुम दिनु पर्दैन कि पछि।
पर्दैन, के पनि गर्नु बरु यसलाई चाहिँ मर्मत गरिदिने अलिअलि होइन। यो गुम्बा बेग्लै हुन्छ, यो बेग्लै बसिरहन्छ नि।
हुन्छ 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 हुन्छ।
किन बिगार्ने, यसो राम्रो भइरहेछ होइन। अडिहाल्छ हाम्रो त्यहाँ।
ल अब फेरि अहिले
बसेको गर्छौँ हामी यसरी बसेर। ल
सर आराम हुनुहुन्छ? यहाँ गुम्बा सर।
ल
तपाईँहरूको अलिकति मलाई भन्नु त, कस्तो कस्तो सोच,
ल हाम्रो टिमहरूले अब केही हाम्रो यहाँ
कस्तो सोच गराउनु भएको छ? ल
हामीले सोच
मदनबास गुम्बाको चाहिँ निर्माणको लागि यहाँ नापजाप भयो। अब हाम्रो केही शब्द बोल्दिनँ, हाम्रो अध्यक्ष पल्जेन लामा भाइले चाहिँ केही गरिदिनुहोस्।
बाटो त्यहाँ भयो भने होइन।
सम्पूर्णमा नमस्ते। यो चाहिँ हाम्रो ऐतिहासिक ठाउँ मदनबासको चाहिँ एउटा आइता टासी आखेको चाहिँ सन्तान हामी यो मदनबासमा भइराखेको अहिले भइराखेको गुम्बामा चाहिँ पर्याप्त स्थान नपुगेको, हाम्रो पर्वअनुसार पूजापाठ गर्न राप्नेहरू गर्न ठाउँ पनि पर्याप्त नभएको हुनाले लामो समयको प्रयासपछि हामीले यसपालि बागमती प्रदेशबाट केही रकम छुट्याउन सफल भएका छौँ। यसमा चाहिँ हामीले स्टार्टिङ फेजमा अहिले हामीले चाहिँ 10 लाख रुपियाँको बजेट विनियोजन गर्न सफल भएका छौँ यो मदनबास गुम्बाको लागि। त्यस पछाडि चाहिँ यसलाई चाहिँ क्रमिक रूपमा वार्षिक रूपमा अरू वर्षमा पनि निरन्तर बजेटको चाहिँ हामीले चाहिँ अपेक्षा गरेका छौँ।
त निर्णय जारी गर्ने
सम्बन्धित निकायबाट पनि त्यही जानकारी गराउनु भएको छ। अब यो चाहिँ अन्तभूगोल नभएको हुनाले हाम्रो एउटा यो धार्मिक धरोहर धार्मिक स्थानमा नै हामीले चाहिँ यो मदनबास गुम्बा बनाउनको लागि चाहिँ प्रयत्न गरिराखेका छौँ। लागिराख्नु भएको छ। दिनेश दाई स्वयं आफै लाग्नु भएको छ, म लागिराखेको छु, सुवर्ण लामा लागिराख्नु भएको छ, साइला अङ्कल पनि लागिराख्नु भएको छ। त्यसै गरेर हाम्रो चाहिँ ज्ञानबहादुर ठुलबुवा उहाँ पनि लागिराख्नु भएको छ। अब यो चाहिँ हामीले चाहिँ यही वर्ष चाहिँ यतिमा पनि यो विनियोजित 10 लाख चाहिँ पिल्लरको काम र हात्तीपाइले डबल टाइपिङ चाहिँ गर्न सक्छौँ कि भन्ने अभ्यासमा लागिराखेका छौँ। यसमा सबै साथीहरू लागिराख्नु भएको छ, सिङ्गो टिमै लागिरहेछौँ हामी। धेरै साथीहरूको सहयोग गर्ने आकाङ्क्षा पनि सुनेका छौँ, बुझेका छौँ। उहाँहरूले पनि केही यो चाहिँ धार्मिक धरोहरमा चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ भने यो गुम्बा परिवारको साथीहरूसँग, प्रतिनिधिसँग, सम्बन्धित साथीहरूसँग सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ।
भने सम्पर्क गर्न
यसमा सहयोग भन्ने बित्तिकै आर्थिकको कुरा मात्रै बुझ्ने खालको एउटा चलन छ हाम्रो। आर्थिकलाई मात्रै हामीले सहयोग मानिराखेका छैनौँ। तपाईँको भौतिक उपस्थिति पनि हाम्रो लागि ठुलो सहयोग हुनसक्छ, मानसिक सहयोग हुनसक्छ, तपाईँको चाहिँ सल्लाह सुझाव हुनसक्छ, त्यो पनि सहयोग हुनसक्छ।
सल्लाह सुझाव
जो जोसँग जे जे छ ज्ञान, बुद्धि, विवेक, हरेक कुरा, आइडिया, त्यो कुरा चाहिँ हामीले चाहिँ यो निर्माण कार्य गरिराख्ने बेलामा चाहिँ सबै सरोकारवालाहरूले चाहिँ त्यसमा चाहिँ साथ सहयोग गर्नुहुन्छ भन्ने आशा लिएका छौँ।
आइडिया सल्लाहहरू हामीलाई सुझावहरू
हामी केही दिन पछाडि नै हामीले चाहिँ यो काम सुरु गर्नेछौँ। पर्यटन विकासको प्राविधिक साथीहरू पनि केही दिनमा आउनुहुन्छ। हामीले अस्ति शुक्रबार जानकारी गराएका थियौँ। हामीले चाहिँ अस्ति यहाँ स्थानीय साथीहरू टिमै बसेर चाहिँ हामीले एउटा फाउन्डेसनको काम चाहिँ गरिसक्यौँ। आज चाहिँ यो जग्गाको नापजाँच गर्नको लागि लामा आर्किटेक्टको राजेन्द्र सर पनि आउनु भएको छ। अब हामी एउटा यो नापजाँच गरिसके पछाडि हामीले यसलाई चाहिँ कस्तो आकारमा चाहिँ स्थापना गर्ने भन्ने खालको कुरा चाहिँ हामी आज टुङ्गो लगाउँछौँ।
टुङ्गो छलफल
त्यस पछाडि केही दिन पछाडि हामीले चाहिँ यसको चाहिँ वैधानिक तरिकाले चाहिँ नक्सा उतारिसके पछाडि त्यस पछाडि लेआउट गरेर हामीले चाहिँ यो जग खन्ने कामहरू सुरु गर्नेछौँ।
हामी
त्यसमा अब हामीले त्यो गरिराख्नु पर्दाखेरि कतिपय निकायहरूलाई हामीले जानकारी गराउन नसकौँला, अरू छुट्ला, नछुट्दा छुटिरहँदाखेरि पनि यो एउटा हाम्रो यो धार्मिक स्थलमा चाहिँ यस्तो खालको संरचना बन्न लागेको छ भनेर चाहिँ बाटो पर्दाखेरि या फुर्सदको समय हुँदाखेरि यो ठाउँ भिजिट गरेर आवश्यक सल्लाह सुझाव सहयोग गरिदिनु हुन सबै निकायहरूलाई चाहिँ अपिल गर्दछु भन्दै बाँकी कुराहरू पछिल्लो भिडियोहरूमा अपलोड गरी नै रहनेछौँ भन्ने बाचाका साथ बिदा हुन्छु। नमस्कार।
हस् त अध्यक्षज्यू पल्छिन लामा भाइ, यहाँको लागि सल्लाह सुझाव र यो केही जानकारी दिनुभएकोमा हस् त धन्यवाद।
हस् दाइ, तपाईँलाई पनि धन्यवाद।
ल धन्यवाद।
हामी निरन्तर अगाडि बढिरहनेछौँ।
हस् त हस्।
हस्
केही बोल्नुहुन्छ कि हाम्रो गुम्बा आइटासी गुम्बाको अध्यक्षज्यूले पनि?
हजुर।
अब यहाँ अब हाम्रो उता आइतबार गुम्बामा पनि हामीले अब सञ्चालन गर्दै हुनुहुन्छ।
सायद
अब हामी सबै दाजुभाइहरू मिलेर अब अहिले अब यो नयाँ नयाँ पनि हाम्रै तर्फबाट अब दाजुभाइको तर्फबाट चाहिँ अब हामीले निर्माण गरेर अब घडारी खार्ने जग अब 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 भोलि पर्सि अब अहिले अब नापजाप गर्नुभएको छ। अब नापजाप गरेर चाहिँ अब उहाँहरूले अब नक्साहरू बनाएर सिधेपछि अब जगहरू अब त्यहाँबाट मात्रै काम गर्न सुरु गर्ने भनेर चाहिँ गर्नुभएको छ।
हामी काम गर्ने सुरु भयो गर्नेवाला। हस् हस् त अध्यक्षज्यू, धन्यवाद, नमस्कार।
नमस्कार सबैलाई।
मेरो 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 रिक्वेस्ट चाहिँ यस्तो गर्दा चाहिँ हुन्छ कि भन्ने सोचेको थिएँ है।
हाम्रो इन्जिनियर भाइले के शब्द
होइन
पछि गरौँ ल है, एकछिन ल।
कति
अनि मैले चाहिँ कस्तो खालको उ गर्न खोजेको भने मुनि हाम्रो ग्राउन्ड फ्लोरमा छ नि, ग्राउन्ड फ्लोरमा चाहिँ तपाईँको कुनै पनि राम्रो नराम्रो कामहरू गरिराख्दाखेरि त्यो चाहिँ ओपनै होस्, हलै होस् होइन। हल हुँदा पनि हामीले एउटा कर्नरपट्टि चाहिँ स्टेज जस्तो क्या, बुझ्नुभयो नि, त्यहाँ चाहिँ लामा गुरुहरू बसेर ठिनै गर्नु पऱ्यो भने पनि ङोसो गर्नुपर्दा हाम्रो अरू यो पुर्ने सुर्नेको पूजापाठ गर्नु पर्दाखेरि पनि त्यो चाहिँ काठ साठ ढुङ्गा खोजेर हिँड्नु नपरोस्, त्यो गरौँ।
देउताहरू तोर्माहरू त्यो त तोर्माहरू राखेर राख्ने गर्ने त्यो बनाउने
अनि कसैले चाहिँ शुभ कार्य गर्नलाई विवाह, गुन्यो चोलो अब विविध हुन्छ नि हाम्रो, त्यस्तो खालको गरिराख्दाखेरि पनि त्यहाँ चाहिँ माथि चाहिँ हामीले त्यो अरू पार्टी प्यालेसहरूमा त्यो टेबल त्यहाँ राखेर टिका सिका लाउने खालको खालको पनि होस् होइन।
राम्रो जस्तै अनि त्यसलाई लाउने त्यसरी मिल्ने।
अनि बिहानै गर्दाखेरि पनि बेहुला बेहुली राख्न पाइयो। अब भोलि गएर कुनै अब धार्मिक प्रवचनहरू हुँदाखेरि पनि त्यो ठिकै रूपमा माथि बसिराखोस्, अनि तल चाहिँ ओपन फ्लोरै गर्ने, अनि माथि गइसके पछाडि चाहिँ अनि रुम बनाउने।
कुनै गुरु रेम्बोर्छेहरू अब
तल त थोरै तल त पिलर उडाएर ढलान गरिदिउँ।
रुम गेस्ट रुमहरू अब
दुई साइडमा अब कतिवटा त्यो झ्याल अब राख्नुपर्छ, अगाडि झ्याल राख्ने, ढोका राख्ने, डिजाइन पुरै गुम्बाकै आकार चारैतिर निकाल्ने,
अगाडि फेसमा चाहिँ हाम्रो माथि
अब
अगाडि पछाडि होइन।
साँधी तल माथि गएपछि चाहिँ गुम्बाकै आकारमा निकाल
पछि अलिकति अब एउटा त्यो एउटा अप्सन त्यो भयो, एउटा अप्सनपट्टि चाहिँ राम्रो हिसाबले गरे नि कोठा निकालेर राख्ने, पछि कमर्सियल हिसाबले पनि गर्ने, अरू त्यो अब गुम्बालाई आय स्रोतको पनि कुरा हुन्छ भने अगाडिपट्टि दुईवटा रुम निकालेर पछाडिको दुईवटा रुम चाहिँ
अनि पछि के गर्नु सक्नुहुन्छ,
ओपन हुने खालको पनि गर्न सकियो। त्यो चाहिँ अब
हलको लागि
हल बनाएपछि अहिले खुल्ला राखिदिउँ भन्नु
कस्तो गर्दा हुन्छ अब सल्लाह गरौँ न।
अहिले खुला। अहिले त्यसमा चाहिँ हामी
अनि माथि गएपछि कति कोठा कसरी निकाल्ने त्यो डिजाइन मात्रै अहिले गर्नु पऱ्यो होइन।
त्यो पनि यहीँ उसो लेआउटबाटै निस्किन्छ तपाईँको।
कोठा अब भर्याङ बाहिरबाट राख्ने भइसके पछाडि कोठा त अब कति चार कोठा कतिको निस्किन्छ?
अनि आवश्यकता कतिको छ, आवश्यक के के छ भन्नुहोस्। माथि चाहिँ कोठामा के गर्ने हामीले?
माथि कोठामा चाहिँ खास गरी एउटा अब
गेस्ट रुमहरू जस्तै
एउटा कोठामा देउता नै राख्ने भइहाल्यो होइन, एउटा रुममा चाहिँ
सामान अब जे होस् लामो सामान एउटा रुममा राख्ने भयो। एउटा रुममा कुनै अब पाहुना पासा लामाहरू आयो भने बस्नु पनि पर्ने अवस्था आउँछ, गेस्ट रुम चाहिन्छ।
गेस्ट रुम जस्तो
एउटा रुममा कुनै अब हामीले अहिले केही गरेको छैन, कुनै केटाहरू छ भने पढ्ने सर्ने छ भने त्यहाँ के के अब वाङलुङ के गर्नु पऱ्यो भने त्यो चाहियो। चारवटा कोठा चाहिन्छ माथि बिचमा।
20-22 जना जति अट्नेसम्मको रुम चाहिन्छ।
त्यो तिन चारवटा जति कोठा भयो भने हामीले के भने एउटा कोठा चाहिँ स्टोर कोठै चाहियो होइन। एउटा कोठामा अब त्यो पढ्ने सर्ने जे, अनि एउटा सुत्ने कोठा चाहियो, अनि एउटा कोठा एक्स्ट्रा हुन्छ, त्यसमा किचन गर्नु त मिलेन, त्यहाँ त किचन त बाहिर
एउटा गेस्ट पाउनु भन्नुभयो तपाईँले,
किचन त उसो माथि चाहिँ नि साँढे
पाउन हजुर।
एउटा सामान राख्ने स्टोर भन्नुभयो होइन,
तलको उसमा चाहिँ हाम्रो एउटा गुम्बाको
एउटा अब लामाहरू
एउटामा के गर्ने?
एउटा चाहिँ
स्ट्रक्चर
पढ्ने भयो,
भगवान राख्ने,
भगवान् राख्ने एउटा गुम्बा माथि राखेर छोड्दैन, अनि त्यो
भगवान् राख्ने अरू माथि जान्छ अझ
हजुर, अनि एउटा रुममा चाहिँ
एउटा उसमा बिचमा चाहिँ छोर्तेनको ऊ आउँछ।
जम्मै चारवटा कोठा चाहिँ बिचमा चाहिन्छ।
एउटा रुममा जे प्रयोजनको लागि गरे पनि भइहाल्यो नि भन्दाखेरि।
एउटा स्टोर चाहिहाल्छ नि त्यहाँ सामान, हाम्रो लामाको सामानहरू त राख्नु पऱ्यो नि।
माथि आउँदा माथि त्यो आधी तल्ला बन्छ होइन त्यो?
माथि चाहिँ त्यहाँ चाहिँ माथि चाहिँ अब खुल्ला राखेर आधीभन्दा
साठी तला भनेको चाहिँ माथि
अलिक बढी बनाए पनि हुन्छ, आधी मात्रै बनाए पनि हुन्छ माथिको।
माथि चाहिँ यस्तो गरौँ, नभए तलको रुमहरू चाहिँ अरू प्रयोजनको लागि गरौँला,
त्यही प्रायोजनको लागि
माथि चाहिँ गुम्बा
माथि चाहिँ गुम्बा राखौँला
माथि एउटा
माथि पुरै गुम्बा,
गुम्बा राख,
कोठाको चाहिँ छोड्दै नै बनाउँ न।
माथि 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 खुल्लै गुम्बा राख्ने,
माथि चाहिँ गुम्बा राख।
गुम्बा हुन्छ चारवटा बिचको बच्चामा, अनि माथि
तर छोडिदिनु राख्नु सक्दैन माथि, माथि छोडिदिनु
होइन, त्यो गजुर जस्तो, त्यो गुम्बाको आकार
त्यो माथि टपमा
छोडिदिनु राख्नु सक्दैन, गजुर मात्रै राख्ने हो कि
जस्तो।
गजुर चाहिँ छोडिदिने जस्तै यस्तो माथि माने जस्तो देख्नु पर्ने गुम्बाको
तिनवटा गजुर राख्ने हुन्छ,
तपाईँले पहिला आइताटासीको डिजाइन गर्नुभएको थियो नि, मोडल त्यही हुँदाखेरि बेस्ट छ त्यो।
बनाइदिनु। त्यो अस्तिको हेरी हेरेन उसले, त्यसो
अस्ति मैले दिएछु उहाँलाई, यहाँ
अस्तिको उहाँले त्यो पनि
पनि हेर्नु है, त्यसलाई घटाएर कसो हुन्छ
त्यसमा र यसमा त टोटल फरक छ नि त फेरि।
त्यसमा र यसमा फरक छ।
तर
त्यसमा त त्यो यो चाहिँ कस्तो बनायो भने त्यो चाहिँ गुम्बा भनेर गुम्बै बनाएको छ नक्सा। यसमा तपाईँहरूको जुन प्रायोजन छ नि भन्ने कुराहरू केही पनि यसमा छैन।
त्यसमा चाहिँ के के छ? रुमै सेपरेट छ तल पनि?
यसमा चाहिँ त यसमा के छ भने तपाईँको सुरुमा तलपट्टि हल छ, हल चाहिँ एउटा छुट्टो त्यो ठाउँमा चाहिँ तपाईँको जुन भवन छ नि हामीले त्यसलाई छुट्टै स्पेस दिएको छ।
हलै हो।
अनि लामाहरू बसेर पढ्नलाई त्यो साइडमा राखेको छ, त्यसो गरेको छ।
दुई सयमा राखेको।
त्यो चाहिँ
जुन भर्याङ जुन त्यो भगवान्को स्ट्याचु राखेको छ त्यो चाहिँ माथिसम्मै खुल्ला छ, किन भगवान्लाई टेक्नु
भयो।
त्यो
भएन,